अन्तिम विदाई। प्रज्ञा प्रतिष्ठानबाट सुरु भएको शवयात्रामा भिड यस्तो थियो, इतिहासमा यस्तो दृश्य कमै देखिएको थियो। जनसागर उर्लिएको थियो काठमाडौँमा। करिब 8 महिना अघि यस्तै भिड राजदरबारतिर उर्लिँदै गएको देखिएको थियो। प्रहरीले भिडलाई दबाउन खोज्थ्यो, मान्छे घरभित्रबाट झ्याल थुनी लुकी लुकी हेर्थे। आज पनि यस्तै भिड उर्लिरहेको छ, तर शान्त सौम्य। आज भिड दरबारको विपरीत दिशातिर बढिरहेको थियो। भिडमा प्रहरी पनि थिए, तर भिडलाई दबाउन होइन, सघाउन। घरका झ्याल ढोका कौसी पर्खाल सबैतिरबाट मान्छे झुमी झुमी हेर्दै थिए। यात्रा अनवरत थियो। काठमाडौँ उपत्यकामा घमाइलो दिन थियो। काठमाडौँका हरेक चोक र गल्लीबाट शवयात्रा पार हुँदै गर्दा घर घरबाट छाना छानाबाट लावा लस्कर छलिँदै थियो। नेपाल आमाको एक महान छोरोलाई घन्टौँ लामो यो शवयात्रामा हरेक घरबाट आँसुसहित विदा गरिँदै थियो। सबैतिर नारा लाग्थ्यो, स्वर सम्राट अमर रहून्। एउटा नौलो घटना, जनता आज एउटा जनताकै लागि नारा लगाइरहेको छ। शवयात्रामा सामेल साहित्यकार नारायण ढकालले लेखेका छन्, शवयात्रामा मानिसहरूको सहभागिता हेर्दा लाग्यो संसारमा स्रष्टाहरूले ठड्याउन सक्ने महान उचाइ नारायणगोपालले ठडाएका छन्। राजा मरे भने पनि यस्तो सम्मान पाउँदैनन्। त्यसबेला त्यहाँ पुगेका एउटा किसानले गला अवरुद्ध पार्दै भनेको सुनियो। ढकालले जस्तै उनीसँगै शवयात्रामा सामेल हुने अर्को साहित्यकार गोविन्द वर्तमानले भने, मैले नारायणगोपाललाई जति महान ठानेको थिएँ त्योभन्दा बढी नै महान रहेछन् उनी। शवयात्रामा सामेल हुन पुगेका चलचित्रकर्मी चेतन कार्कीले लेखेका छन्, नारायणगोपालले त आफ्नो कुलको मात्र होइन समस्त नेपाली कलाकुललाई नै सम्मानित गराएर गए। घण्टाघर र रामशाहपथ दुवैतिरबाट दोहोरो तेह्रो लाममा उभिएर प्रज्ञा प्रतिष्ठानको पोर्टिकोमा राखिएको उनको पार्थिव शरीरको अन्तिम दर्शन गर्न आएका उनका प्रशंसकहरूको कहिल्यै नटुट्ने ताँती देखेर उनको शवयात्रा साथ शोकाकुल हिँडिरहेका त्यस अपार जनसमूहलाई देखेर र उनको आत्माको चिर शान्तिको कामना गर्न पशुपति आर्यघाटमा उर्लिएको मानव सागरलाई देखेर राजद्वारे श्यामसाने त यस्तिष्ठति स बान्धव, राजद्वार र श्यामसानमा समेत जसले साथ दिन्छ त्यो नै वास्तवमा बन्धु हो भन्ने उक्ति सम्झेको थिएँ मैले। शवयात्रा सुरु भएदेखिको दृश्यको छायाङ्कन त्यति बेलाको साई नेपाल चलचित्र संस्थानका क्यामेराम्यान राजु विक्रम थापाले खिच्दै थिए। शवयात्रामा के बालक, के वृद्धा, के युवा, के युवती सबै सामेल थिए। सबैको अनुहार अश्रुपूर्ण थियो। महिलाहरू मलामी नजाने पारम्परिक मान्यता तोडेर यो शवयात्रामा महिला पनि उत्तिकै सक्रियतापूर्वक सहभागी थिए। नारायणगोपालकी पत्नी पेमालाको अवस्था सामान्य पत्नीको अवस्था थिएन। उनी घरिघरि बेहोस हुने, घरिघरि अचेत अवस्थामा बोल्ने गरिरहेकी थिइन्। उनलाई चलचित्र कलाकार वसुन्धरा भूषाल र अन्य कलाकारहरूले सम्हालिरहेका थिए भने नारायणगोपालकी वृद्ध माता रामदेवी गुरुआचार्य पनि त्यस्तै रोई रोई विलाप गरिरहेकी थिइन्। उनलाई उनकै छोरी बुहारीले सम्हालिरहेका थिए। प्रहरी ब्यान्डको शोक धुनका साथ शवयात्रा दिल्ली बजार मैतीदेवी हुँदै 32 पुतलीतिर अघि बढिरहेको थियो। काठमाडौँका कुनै कुना चोक वा गल्ली खाली थिएन। सबैतिर उनको अन्तिम दर्शन गर्न आतुर जनसमूह उपस्थित थिए। साहित्यकार ढकालले लेखेका छन्, शवयात्रामा मानिसहरूको अपार समुद्र उर्लिरहेको थियो। कुनै स्रष्टालाई नेपाली जनताले यति ठुलो सम्मान गरेको सम्भवतः यो दोस्रो घटना हो। पहिलो सम्मान 2016 सालमा देवकोटालाई गरिएको थियो। उनले देवकोटासँग नारायणगोपालको यो शवयात्राको तुलना गरेका छन्। कसैले बीपी कोइरालाको शवयात्रासँग यो शवयात्राको तुलना गरेका छन्। तर भन्नै सकिन्न के कुनै राजा महाराजाको यस्तो विदाई होला त। घन्टौँ लामो समय पार गरेर शवयात्रा पशुपति आर्यघाट पुगेर बिसायो। त्यहाँ के थियो? मानव सागर। पशुपति क्षेत्रको कुनै कुनामा खाली ठाउँ थिएन। त्यहाँ रुख पात केही देखिन थियो। मान्छेका कान, आँखा, हात खुट्टा एक आपसमा गुजुल्टिएर बसेको दृश्य यस्तो थियो। मान्छेमाथि मान्छे खप्टिएको थियो। भुइँमा ठाउँ नभएर मान्छे बिजुलीको पोलमा, रुखका हाँगा हाँगामा झुन्डिएर हेर्दै थिए। कसले कसलाई बोलाएको थियो र त्यहाँ कुन रेडियो वा टिभीले त्यहाँ उपस्थित हुनु भनेको थियो र? त्यहाँ त नारायणगोपालको आवाजले, उनको स्वरको वेदनाले, वेदनाको आर्द्रताले मान्छे त्यहाँ झुम्मिएका थिए। को आफ्नो, को पराई, को उच, को निच, त्यहाँ कसैको केही हिसाब थिएन। त्यहाँ सबै नेपाली नेपाली थिए। प्रहरी ब्यान्डले शोक धुन बजाइरहेको थियो। पार्थिव शरीर आर्यघाट पुग्ने बित्तिकै विधिवत परम्परामा अन्तिम संस्कारका क्रमहरू सुरु भए। एकातिर आमा रामदेवी रोइरहेकी थिइन्, अर्कोतिर पत्नी पेमाला होस र बेहोसीमा कहालिरहेकी थिइन्। पेमालाको निम्ति त सारा संसार नै शून्य बराबर थियो त्यो समय। रोइरहेकी थिइन्, कहालिरहेकी थिइन्, फेरि बेला बेलामा बेहोस अवस्थामा पुगेकी थिइन्। एक युगान्तकारी गायकको प्रस्थानको दुःखद घडीमा सबै भिजेका आँखाले हेरिरहेका थिए चारैतिरबाट। सुरुमा कलाकारहरूले भजन गाए। भजन गुन्जिरहेकै बेला उनका एकजना प्रशंसकले नारायणगोपालको वियोगमा आर्यघाटको पुलबाट हाम फाले। आत्महत्याको कोसिस थियो त्यो। आत्महत्याबाट बचाइयो त्यो प्रशंसकलाई।
मदन थापा नाम गरेका ती प्रशंसकलाई सबैले उद्धार गरेर बचाए। घाटमा सर्वत्र सनसनी फैलियो। मदन बाँचे। आर्यघाटमा सबैतिर रुवाबासी क्रन्दन चलिरहेको बेला ब्रह्मनालमा नारायणगोपालको पार्थिव शरीर राखियो। नारायणगोपालकी वृद्ध आमा खम्बाको सहारा लिएर सकि नसकी उठिन्। सबैले सहारा दिए उनलाई। छोराहरू अघि पछि सहारामा देखिए। उनी उठेर काम्दै काम्दै पार्थिव शरीरतिर अघि बढिन्। जन्म दिने एक महान आमाको आँखा सामु आज देशको छोरा बिदा हुँदैछ। एउटी आमाको पीडाको बृहत्तर रूप। सारा घाटमा रहेका मान्छे भावुक भए, रोए, कराए। आमा रामदेवीले रुँदै रुँदै पार्थिव शरीरलाई घुमिन्। अग्निदान उनका भाइ मनोहर गोपालले गरे। सारा नारायणगोपाल प्रेमी एकपटक जोडले रोए, एकपटक जोडले कराए, नारायणगोपाल,